सो एभ्रिवान, सबैको प्रतीक्षामा रहेको नेपाली कथानक चलचित्र माइती घरको ट्रेलर पनि आइसकेको छ। एन्ड यो चलचित्र एकदमै दसैँमा क्लास हुँदैछ है। त्यहाँमाथि यो चलचित्रको अलिक केही समय अगाडिदेखि नै एकदमै कन्ट्रोभर्सियल कुराहरू चलिरहेको छ नि त। त्यसकै बिचमा पनि यसको ट्रेलर आइसकेको छ। यो दसैँको फुलपातीमा रिलिज हुँदैछ। कस्तो बनेको छ त यो ट्रेलर हामी हेरौँ, हेरेपछि हामी थप कुराहरू गर्नेछौँ।
OSR Digital, entertaining the nation.
सुरुमै रोहित अधिकारी फिल्म्स।
आकाशभन्दा 3 दिन 3 रात माथि चक्रकै स्वर्गबाट फुत्रुक्क पृथ्वीमा झरेकी स्वर्गकी अप्सरा जस्ती रानी बनाएर राखेका छन् रे माइती घरमा।
एकदम अल टाइम फेभरेट गीत हो यो यार है। माइती घर। उपसनालाई राम्रो
अर्काको फुलबारीमा फुलेको फुललाई यसरी आँखै फुल्ला जसरी हेरेरै मात्रै पनि केही हुने होइन।
हाइट पनि
केटी बिच्छेडी राम्छ केटा।
नम्बर त ल्याउनु भएको छ होला नि।
फोन नम्बर 98 98 98 मात्रै याद भयो त।
हावा बुढो।
तैँले र मैले फेसबुक र इन्स्टा सबै बन्द गर्नु पर्यो।
बुढी कन्या बस्नुभन्दा एउटा केटा छान्नु, ह्यान्डसम केटा चाह्यो भने हामीलाई मिस कल हान्नु।
के रे के रे?
को बाउन? त्यो बाउनको त म।
प्रकाश सपुतको ब्याक टु ब्याक फिल्महरू आउन थालेको छ है।
हाम्रो केटा त ब्रुनाईको लाउरे हो, महिनाको 3 लाख लडाउँछ।
हो, एकदमै के हाम्रो यो उपसनाको नि, उपसना ठकुरीको एक्टिङहरू चाहिँ होइन एकदमै सिम्पली छ अनि त्यसपछि एकदमै राम्रो पनि छ होइन। अहिलेसम्म सबैजना प्रकाश सपुत, धीरज, माग्ने बुढा, ओ my God, यति धेरै यति धेरै होइन एक्टर्सहरूलाई लिएर यो चलचित्र निर्माण गरेको छ। त्यहाँमाथि यो पुरानो माइती घर त पहिला पुरानो पनि चलचित्र छ नि त। यसलाई पक्कै पनि त्यो रिमेक त होइन, मैले धेरै याद छैन त्यो फिल्म, एकचोटि सानो हुँदा हेरेँ जस्तो लाग्छ, तर पनि है अगाडि हेरौँ एकचोटि। रोटीको ल
बाउन कुट्नु र गाई मार्नु फेरि एउटै हो नि, यति कुरा बुझिराख्नु बुझा खलकले।
बाउन कुट्नु र गाई मार्नु एउटै हो नि कुरा।
लाने भए लैजा क्यारे अहिले बोकेर, होइन भने अब अर्काले लान्छ डम्फु ठोकेर।
बिहे त म मार्साङसँगै गर्छु, तयार भएर बस।
बेके दिन तेरो घरमा आएर भाँड भैलो मचाइदिन्छु।
जिन्दगीमा पहिलोचोटि तँ बाहुनको श्राद्ध गर्छ।
डोकोभित्र। दुई तिनवटा कुराहरू कस्तो राखेको जिन्दगीमा त बाहुनलाई भोटोको छोरोले गर्छ के अरे श्राद्ध गर्छ भने।
तेरो भावनाको छालसँगै खोलै खोला बग्ने खालको मान्छे होइन म। यहाँ मेरो आप्पाको इज्जतको कुरा छ। त अझै साला बाहुन यहीँ मर।
पुरा गाँठो परे यहाँ, यो गाँठो फुकाउँदा त तँ गाँठोलाई
छक्काइदे।
माग्ने बुढालाई पीडित बनाएर रहेछ नि ल।
हजुरलाई उसको विवाह कसरी गराइदिन रहर छ?
लो वचन दिनुस्।
लु वचन दियो।
लौ बितायो बाजीले।
उसले चाहिँ प्रकाश सपुतलाई मन पराउने रहेछ।
सायद तपाईँलाई थाहा होला, नेपालमा कुनै समय तामाङको पनि छुट्टै राज्य थियो भन्दा। राज गर्ने राजाको उत्तराधिकारी भएर युद्धमा हारेको सिपाही जस्तो पिठ्यु फर्काएर हिँड्न सुहाउला?
के गर्दिनँ भनेर माफी माग्न आए पनि हुन्थ्यो नि।
हाम्रो छोरी मायाको डोरी माइती घरमै राख्छौँ।
अब जे गर्छु म गर्छु। अझ डायलग दिन्छस्?
एक्सन पनि लगभग पहिलोचोटि नै देखिएको होला है हाम्रो प्रकाश सपुत एन्ड धीरज है। एकदमै अहिलेसम्म हेर्दाखेरि चाहिँ राम्रो देखिरहेछ है हाम्रो यो ट्रेलर एकदमै मिठो के मजा आइरहेछ हेर्नलाई।
बरु यो बेला के के ठिक पार्ने हो, घरमा ठिक पार्दै गर।
अरू त के ठिक पार्ने हो र, त्यही खाट अहिले पुरानो छ।
गाइज अरू त के रेडी गर्ने र, त्यही पुरानो के अरे खाट मात्रै पुरानो छ, त्यही मिलाउन छ भनेर भने अन्तिममा होइन। ठिकै छ सुन्यौँ। लगभग 2 मिनेट, 3 मिनेट 3 मिनेटको रहेछ होइन यो ट्रेलर। एकदम के सुरुदेखि अन्तिमसम्म ट्रेलर सकेको पनि थाहा भइएन के, कस्तो मजा आएको के, किनकि यो चलचित्र एकदमै प्रतीक्षित पनि छ नि त। अलिकति बिचमा धेरै कन्ट्रोभर्सियल कुराहरू पनि चल्यो। अब यो चलचित्रसँग हाम्रो चाहिँ अब एकदमै धेरै सबैको एकदमै आशा बोकेको अर्को चलचित्र यही दिनमा रिलिज हुँदैछ। कुन चलचित्र हो तपाईँहरूलाई थाहा छँदैछ, प्लिज कमेन्ट पनि गरिदिनु होइन, थाहा छैन भने म कमेन्टमा लेखिदिन्छु है। एन्ड धीरज मगर, प्रकाश सपुत, उपसना सिंह ठकुरी, हैट होइन, माग्ने बुढा जस्तोको एकदमै धेरै एक्टर्सहरूलाई, एकदमै ख्यातिप्राप्त कलाकारहरूलाई चाहिँ एक्टरहरूलाई लिएर चाहिँ यो चलचित्र बनेको रहेछ होइन। यतिको यहाँसम्म टिजर ट्रेलर हेर्ने क्रममा चाहिँ एकदमै राम्रो बनेको जस्तो छ चलचित्र। अब धीरज मगरले मन पराएछ उपसनालाई एन्ड प्रकाश सपुतलाई फेरि उपसनाले मन पराएको छैन। I think यो ट्रायङ्गल लभ स्टोरीलाई बेस्ट अन गरेर चाहिँ चलचित्र बनेको छ होला। अनि त्यसपछि रीति संस्कृति कल्चरहरू हुन्छ नि त, अब धनी गरिब मेन्टेनेन्सको कुराहरूलाई चाहिँ पक्कै पनि यो चलचित्रले चाहिँ एकदम एन्टरटेनमेन्ट विथ फ्यामिलियर तरिकाले चाहिँ यो चलचित्रलाई तयारी गरेको जस्तो देखियो होइन। होप ट्रेलर जस्तै चलचित्र पनि एकदमै बवाल बनेको छ, राम्रो बनेको छ। आशा गरौँ यसपालिको दसैँमा, पोहोर सालको दसैँमा जस्तै जतिसुकै क्लासिङ भए पनि, बिगेस्ट क्लास भए पनि सबै दर्शकहरूले चाहिँ सबै चलचित्रलाई चाहिँ एकसरी माया गरिदिनुहुन्छ र हामी होइन, किनकि योभन्दा पहिला पनि यस्तै नै क्लासिङ हुँदाहुँदै सबै चलचित्र कुनै पनि नराम्रो भएन नि त। तिनवटा चलचित्र लागेको थियो, तिनवटै चलचित्र एकदमै राम्रो भएको थियो कि त्यतिखेर। सो यसपालि पनि यस्तै हुनेछ, राम्रो हुनेछ होइन, फिल्म इन्डस्ट्री अझै माथि जानेछ भन्ने आशा राख्दछु। एन्ड तपाईँहरूलाई कस्तो लाग्यो त हाम्रो यो माइती घरको यो ट्रेलर? सो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। मलाई त एकदमै राम्रो लाग्यो, ठिकै लाग्यो। सो अरू चलचित्र फिल्म हलमा हेरिसकेपछि नै थाहा हुनेछ। सो अहिलेको लागि भने म बिदा माग्न चाहन्छु। कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला एन्ड सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भने गरिदिनु होला है त साथीहरू। ओके, जय नेपाल एन्ड जय नेपाली चलचित्र।